सेयर बजारमा सेयर किनबेच गर्ने सजिलो उपाय भनेको एकदमै सिम्पल तर एकदमै महत्त्वपूर्ण। सुरुमा क्यान्डल रिड गर्नुहोस्, त्यो क्यान्डलमा कतिको स्ट्रेन्थ छ भन्ने कुरा भोल्युमलाई हेर्नुहोस्, भोल्युम रिड गर्नुहोस्। त्यसपछि एउटा ट्रेन्ड फलोइङ इन्डिकेटर EMA 20 निकाल्नुहोस्। यसले चाहिँ तपाईँलाई मार्केट ट्रेन्डिङमा छ कि रेन्जिङमा छ भन्ने कुरा देखाउँछन्, साइडवेज र अप ट्रेन्ड देखाउँछन्। यदि मार्केट EMA 20 भन्दा माथि माथि क्यान्डलहरू मुभ भइरहेको छन्, सम्झिनुहोस् मार्केट अप ट्रेन्डमा रहेको छन् भनेर। यदि तपाईँले सुरुमै EMA 20लाई क्रस गर्ने बेलामै मार्केटमा तपाईँ उपस्थिति हुन सकेन, इन्ट्री गर्न सकेन भने केही आत्तिनु पर्दैन। मार्केट बढेको बढे गर्दैन, मार्केट बढ्ने भनेको वेभहरू बनाएर बढ्ने गर्छन्। यदि बढिरहेको बजारमा सामान्य करेक्सन आउँछ अनि त्यो करेक्सन चाहिँ EMA 20 भन्दा माथि नै टुङ्गिन्छन्, EMA 20लाई रेस्पेक्ट गरेर सपोर्ट बनाएर बढ्छ भने हो, त्यतिखेर EMA 20लाई रेस्पेक्ट गर्ने बेलामा क्यान्डल रिड गर्ने, कस्तो खालको क्यान्डल फर्मेसन भएको छन्, त्यो क्यान्डलमा कतिको स्ट्रेन्थ छ भन्ने कुरा भोल्युमले देखाउँछ, त्यतिखेर इन्ट्री गर्ने हो। अनि बेरिस ट्रेन्ड चाहिँ कसरी थाहा पाउने भन्ने कुरा चाहिँ मार्केट बढिरहेको बजारमा मार्केट सट्टै तल आएर त घट्दैन नि। EMA 20 सुरुमा EMA 20लाई क्रस गराउँछ, त्यतिखेर नबेच्ने छ भने 50% सम्म बेच्दा केही फरक पर्दैन। अनि घट्ने बजारमा गिरावटमा पनि बेरिस ट्रेन्डमा पनि बजार घट्या घट्या त गर्दैन, फेरि बढ्ने प्राइस गर्छ। अनि त्यतिखेर बढ्ने प्राइस गर्दाखेरि चाहिँ मार्केट यदि EMA 20लाई रेजिस्टेन्स बनाएर फेरि फर्दर गिरावट हुन्छ भने त्यतिखेर चाहिँ तपाईँको 100% नै बेचेर निस्किने बारेमा सोच्न सकिन्छ। यही नै हो, सिम्पल तर एकदमै महत्त्वपूर्ण। Thank you, bye bye.